नपाएको बालबालिका छैनन् अब र हुन्नन् भन्ने प्रतिबद्धता पनि हो। अब छैनन् र आगामी दिनमा पनि हुन्नन्, अब पूर्ण खोप प्राप्त गर्दछन् भन्ने हाम्रो एउटा यो प्रतिबद्धता र पूर्ण खोपको सुनिश्चितता। अब जसरी पनि खोजी खोजी पनि हामीले कहीँ बाँकी छ भने अझै पनि दिनुपर्ने हुन्छ र कुनै पनि बालिकालाई अथवा बालबालिकाले अब मैले खोप पाएन अथवा पाएको छैन भन्ने अवस्था रहनुहुन्न र हामी एउटा पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भएका छौँ। यसको लागि अब हामी यो नगरपालिकाको तर्फबाट यो नगरपालिकैमा जुन किसिमले सबै लाग्नुभयो, जुट्नुभयो, सबैलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। र अब हामी खोप सुनिश्चितता गऱ्यौँ। हिजो कसरी सुनिश्चितता गर्ने भन्ने थियो। वास्तवमा अघि सरले चाहिँ हाम्रो के श्याम सर धेरै कुरा बताइसक्नुभयो, मलाई खुसी लाग्यो। धेरै इतिहास, एउटा खोप कसरी आयो, हामी केटाकेटी हुँदाखेरि अलिअलि थियो कि यसो आएर खोप कहिलेकाहीँ खोप लगाएको याद छ। यस्तो सुनिश्चितता पुरै 15 महिनासम्मको यो स्टेप बाई स्टेप लगाउने थिएन। त्यो पनि के पाक थियो कि हाम्रो पालामा धेरै पाक्ने दुःख दिने आउँथ्यो। र पछि अब अहिले लगभग एउटा निश्चित समयमा अब खोप लगाउनु पर्छ है। जसरी यो समयको परिवर्तनसँगै अब विकासको एउटा चरण सँगसँगै विभिन्न खोपहरूको अब बच्चा जन्मने एउटा सुरुवात गर्दादेखि उसलाई 5 वर्ष, अब अहिले त 14-15 वर्षको अब बालिकाहरूलाई पनि लगाउने कुरो आयो। यो समयले कुन रोग कसरी आयो र त्यसलाई के हुन्छ त भन्ने एउटा सँगसँगै विश्वमै आएको एउटा डेभलपमेन्टले पनि हामीलाई यो अगाडि यसरी लगाउनुपर्छ अथवा यो खोपका सम्बन्धमा यो डेभलपमेन्ट भइरहेको छ। अबको एउटा बाल अधिकारकै रूपमा खोप रहेको अवस्था पनि छ, उसले पाउनुपर्छ र उसले चाहिँ एउटा आफू स्वस्थ भएर चाहिँ भोलिको नागरिक बन्न सक्नुपर्छ भन्नका लागि पनि यो खोपको सुनिश्चितता एकदम जरुरी हो। र अब यो विश्वमै अहिले कस्तो छ भन्दा हामी नीति बनाउँछौँ, विभिन्न लक्ष्यहरू लिन्छौँ, विकासका एजेन्डाहरू बनाउँछौँ। अब विश्व स्वास्थ्य सङ्गठन यतातिर चाहिँ यो ग्लोबल हिसाबमै एउटा दीर्घकालीन भनौँ न विकासका लक्ष्यहरू छन्, दिगो विकासका लक्ष्यहरू एसडिजी भन्छौँ, यसमा चाहिँ एउटा महत्त्वपूर्ण एउटा हाम्रा लक्ष्यहरूमा एउटा स्वास्थ्य सम्बन्धी लक्ष्यहरू छन्। अब यी लक्ष्यहरू पुरा गर्न पनि ल यो गर्नुपर्छ। अब यी खोपहरू यसरी लगाउने विभिन्न देशहरूमा अब विभिन्न देशको अवस्था चाहिँ फरक फरक छ। त्यो किसिमले ती लक्ष्यहरूलाई लिएर हामीले राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरका योजनाहरू अथवा राष्ट्रिय स्तरको एउटा हामीले कार्यक्रमहरू बनाउँछौँ। अति राष्ट्रिय स्तरका कार्यक्रमहरू अब प्रदेश सरकारका प्रदेशमा पनि त्यसैलाई लिङ्केज गर्ने हो र हाम्रो चाहिँ यो आएर नगरपालिकामा पनि त्यस तिनै कुराहरूलाई लिङ्केज गरेर हामीले स्वास्थ्यका कार्यक्रमहरू बनाएर हामी अघि अघि बढ्ने र हाम्रो समस्या के हो, यहाँको अवस्था के छ भनेर अगाडि बढ्ने हो। अब हामीले कार्यक्रमहरू त बनायौँ, तर कार्यक्रम बनाउने बित्तिकै के हो त भन्दाखेरि हाम्रो स्वास्थ्यकर्मी साथीहरू जति हुनुहुन्छ र तल महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, वास्तवमा महत्त्वपूर्ण हात तपाईँहरूको छ। हामीले जति कार्यक्रम बनाउँछौँ एउटा सोच हो, एउटा खाका हो, त्यो खाकालाई चाहिँ परिणाममा उतारिदिने तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। र वास्तवमा गाउँमा खोज्ने हामी अब डाक्टर डाक्टर भन्छौँ, गाउँमा खोज्ने डाक्टरै तपाईँहरू, गाउँलेका लागि त अरूलाई अन्त उहाँहरूको पहुँच हुन्न। र सबभन्दा पहिला महिला स्वयंसेविका दिदीबहिनीहरू, त्यसपछि गएर अनि स्वास्थ्य चौकी, हाम्रो आधारभूत स्वास्थ्य चौकीहरू, त्यो हुँदै अनि हस्पिटलका कुराहरू आउँछन्। त्यसैले यहाँहरूले जुन किसिमले यो धुनिवेशी नगरपालिकामा पनि यहाँहरूको योगदान छ, यसको लागि यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि असाध्यै राम्रोसँग यहाँहरूको सेवा यो नगरवासीहरूले पाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र तपाईँहरूले गर्दा नै, तपाईँहरूको मेहनतले गर्दा र तपाईँहरूकै एउटा यो जुन किसिमले खट्नुभयो, जुन किसिमले चाहिँ यो सबै कामहरू गर्नुभयो, यसले गर्दा हामी आज पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भयौँ र यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। यसै गरेर विभिन्न किसिमले समन्वय गर्ने जिल्ला, हाम्रो प्रदेश अन्तर्गतका कार्यालयहरू र यहाँ हाम्रो अब जिल्ला यसै नगरपालिका स्वास्थ्य शाखा, सम्पूर्ण स्वास्थ्य चौकी लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट म धन्यवाद दिँदै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धुनिवेशी नगरका नौवटै स्वास्थ्य कार्यालयका प्रमुख लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका लगायत पत्रकार साथीहरू सबैमा धुनिवेशी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। धुनिवेशी नगरपालिकाले पूर्ण खोप सुनिश्चितता कार्यक्रम वर्षे साल वैशाखमा गर्नुपर्ने, अलिकति ढिला भएर पनि यो सुरुमै गर्नु भन्ने कुरा भयो। हामीले धुनिवेशी नगरपालिकामा जनप्रतिनिधि हुँदाखेरिमा जबसम्म मान्छेहरू स्वस्थ हुँदैन ती मान्छेहरू शिक्षित बनाउन सकिँदैन भन्ने मूल नाराका साथ हामीले स्वास्थ्यलाई प्राथमिक रूपमा हामीले दिँदै आएका थियौँ। त्यसै गरी अहिले 9वटा वडामा जन्मेदेखि 15 महिनाभित्रका बालबच्चाहरू जो जन्मिएका छन् उहाँहरूलाई पाउने खोपबाट वञ्चित गर्नुहुन्न भन्ने उद्देश्यका साथ महिला स्वयंसेविका दिदीबहिनीहरूले जसले घर घरमा गएर बालबच्चाहरूलाई खोप दिनेदेखि लिएर जाँच्ने, वृद्धहरूलाई जच्ने काम गर्नु यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र साथसाथै हामीले 2084 भित्रमा धुनिवेशी नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने भन्ने हामी लागेका थियौँ। त्यसभित्रमा गाउँ गाउँमा जुन खोपहरू दिँदाखेरिमा वृद्ध वृद्धाहरूलाई जचाउन जाँदाखेरिमा कुनै बालबच्चाहरू स्कुलबाट बाहिर छन् भनेदेखि त्यस्ता बालबच्चाहरू रेकर्ड धुनिवेशी नगरपालिकामा उपलब्ध गराइदिनु हुन पनि अनुरोध गरेका थियौँ हामीले पहिला पनि, अहिले पनि फेरि पनि ट्याक्सबाट भन्न चाहेँ। यहाँहरूले गाउँ गाउँमा जाँदाखेरिमा वडा वडामा घुम्ने क्रममा कोही भाइ बहिनीहरू स्कुलबाट वञ्चित छन् भनेदेखि पढ्न नसक्ने त्यस्ता गरिबका कारणले कोही अड्किनु भएको छ, आउनु भएको छैन भने धुनिवेशी नगरपालिका त्यसो व्यवस्थापन गर्ने गरी हामीले भनेका पनि छौँ, त्यस्ता कार्यक्रम हामीले राखेका पनि छौँ। यहाँलाई फेरि पनि सम्झन चाहेँ र यहाँ सम्पूर्णले जुन बालबच्चाले पाउने अधिकारहरू, जुन जन्मेदेखि जुन 15 महिनाभित्रका पाउने जुन खोपहरू छन् ती नछुटाउनको निमित्त पनि र हामीले गाउँ गाउँमा गएर कोही बालबच्चाहरू चाहिँ अब बाहिर गएको बेला छन् त्यसो डाटाहरू राखेर आउँदाखेरिमा बाहिर बसेका बालबच्चा लगाएको छैन भन्ने कुरा पनि लगाउ त्यो उहाँहरूको चाहिँ डाटा राखेर सोध्ने काम गर्नु पनि अनुरोध गर्दै यहाँहरूले आएर जुन खोप सुनिश्चित गर्ने कार्यक्रम बस्नुभयो, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनी अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
का दिग्गज व्यक्तित्वहरू जिल्लाबाट आउनुभएका राजनजी, श्यामजी लगायतका यो स्वास्थ्य क्षेत्रमा लामो आफ्नो इतिहास बनाउनुभएका साथीहरूले धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा राखिसक्नु भएको छ। अनि यो अभियान आज होइन, झन्डै 35 वर्ष अगाडि, 36-37 वर्ष अगाडिदेखिबाट सुरु भएर आज दुईटा तिनवटा खोपबाट सुरु भएको आज 13वटा खोप लगाउन सम्म उहाँहरूको भूमिकामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र त्यसमा पनि उहाँहरूले गरेका प्रशिक्षण र धुनिबेसी नगरपालिकामा आएर कार्यरत कर्मचारी साथीहरू, स्वास्थ्यसँग सम्बन्धित स्वयंसेविका लगायत सम्पूर्णले गर्नुभएको यो अथक प्रयास, यो मलाई भन्दा धेरै यहाँहरूलाई थाहा छ र यहाँहरूले बताइसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले धुनिबेसी नगरपालिकामा रहेका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ अब खोप खोप्न बाँकी छैन, यो राज्यले तोकेका सम्पूर्ण खोपहरू दिलाइएको छ भनेर घोषणा गर्ने तहसम्म ल्याएर हामीलाई यो अवसर दिनुभयो, यो घोषणा गर्ने मौका नगरपालिकालाई दिलाउनु भयो। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी जिल्ला जनस्वास्थ्य कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु जसले हाम्रा स्वास्थ्य कर्मी साथीहरूलाई घचघच्याउँदै उस्तै पर्दा आएर अनुगमनसम्म गरेर बाहिरबाट आएर बसेका बच्चाहरूको सम्म पनि खोज गरेर नगरपालिकालाई एउटा साँच्चै माया दिएर कहीँ कतै छुटे कि भनेर यति गहिरो चिन्ता गरेर यो कार्यक्रम, यो वातावरण बनाइदिनु भएकोमा म सम्पूर्ण जिल्ला जनस्वास्थ्य कार्यालयको टिमलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू आइसके, को पहिलो भन्ने कुराहरू चाहिँ समस्या हुँदो रहेछ अलिकति। हामी स्वयंसेविका जसले घर घरमा खोज्ने जग्गा त्यो पत्ता लगाइदिने, हेरिदिने, खोजिदिने काम गर्नुभएको छ, अब उहाँहरूलाई हामी अलिकति सम्मान गर्न पुगेन कि भन्ने फिलिङ पनि यहाँ भएको कुराहरू मैले महसुस गरेँ। र जसले यो काममा लाग्नुभयो स्वास्थ्यकर्मी साथीहरू, तपाईहरूले गर्ने मूल्याङ्कन सबै किसिमका मूल्याङ्कनहरूमा तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले धेरै समय लाएर उहाँहरूका कार्यप्रगतिहरू हेरेर तपाईहरूले यो गर्नुभएको छ र केही छुटेका छन् भने उहाँहरूलाई पनि सम्झेर अर्को कार्यक्रममा हामी यसलाई अलिकति अघि बढाउँ भन्न पनि चाहन्छु। र आज यो धुनिबेसी नगरपालिकामा के भयो के भएन भन्ने कुराहरू अलिअलि चर्चा गरेको पनि मैले पाइरहेको छु। धुनिबेसी नगरपालिकाको आफ्नो नीति कार्यक्रममा स्वस्थ खानेपानी, स्वस्थ नागरिकका लागि, स्वस्थ जीवन, शिक्षाका लागि, गुणस्तरीय शिक्षाका लागि स्वास्थ्य, शिक्षा र खानेपानी यो नगरपालिकाको पहिलो नीति कार्यक्रममा घोषणा भएको अनिवार्य कार्यक्रम मध्येको एउटा कार्यक्रम हो। र हामी यी तिनटै कार्यक्रमलाई समानान्तर रूपमा हामी अघि बढाइरहेका छौँ। यहाँहरूलाई थाहा छ, स्वास्थ्यको क्षेत्रमा हामीले हिजो तिनवटा स्वास्थ्य केन्द्रबाट पनि समयमा सिटामल नपाउने, समयमा खोप सेवा नपाउने अवस्थामा हामीले धेरै गुजारेको यहाँहरू तपाईँ हामी सबैलाई थाहा छ। हामी जनप्रतिनिधि रूपमा आइसकेपछि धेरै व्यवस्थापन र कर्मचारी साथीहरूको व्यवस्थापन पनि धेरै नै भएको भन्ने मलाई महसुस छ। किनभने हामीले थुप्रै स्वास्थ्यकर्मी साथीहरूलाई हामी आइसकेपछि उहाँहरूलाई भर्ना गरेर टोल टोलमा र नवै वडामा स्वास्थ्य आधारभूत केन्द्रहरू मार्फतबाट सेवा दिने र त्यति मात्रै नभए खोप केन्द्रहरू पनि हामीले थप गरेर हामीले त्यसलाई पनि व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। र आज नगरपालिकामा एउटा याचे पनि सबै स्वास्थ्य केन्द्रमा नभइरहेको अवस्थामा नगरपालिकाले एउटा स्वास्थ्य केन्द्रमा भए पनि डाक्टरी सेवासम्म दिन सुरुवात गरेको छ। र हामीले अब नजिकै हामी केही समयमै, केही महिनामै अब नगर स्तरीय हस्पिटल पनि सञ्चालन गर्ने हामी तयारीमा पुगिसकेको कुराहरू यहाँहरूलाई म अवगत गराउन चाहन्छु। जुन नगरपालिकाभित्र तपाईँहरूले 8 वर्ष अगाडिको इतिहासलाई हेर्नुभयो भने एउटा ल्याब पनि नभएको नगरपालिका, एउटा एक्सरे मेसिनसम्म पनि नभएको नगरपालिका आज यी हस्पिटल चलाउने तयारीमा यहाँहरूकै साथ र सहयोगले यो नगरपालिका अघि बढिरहेको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो सबैको अथक प्रयास आदरणीय धुनिबेसी नगरवासी दाजुभाइ दिदीबहिनीहरूको माग आवश्यकता, जनप्रतिनिधि साथीहरूको प्रतिबद्धता, यहाँ राष्ट्रसेवक कर्मचारी, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण कर्मचारी साथीहरूको यो लगनशीलता, सोच, यो सबैको कारण आज नगरपालिकाले एउटा शिक्षा, स्वास्थ्य र खानेपानीमा ठुलो उपलब्धि हासिल गरेको छ। तर त्यो उपलब्धिलाई प्रचार गर्ने माध्यम हामीले पाएका छैनौँ। हामीले गरेका प्रगति, हामीले गरेका काम, हामीले दिएका सेवा सुविधाहरू भन्दा पनि गलत प्रचार प्रसारहरू हुने गरेका छन्, टीका टिप्पणीहरू गलत हुने गरेका छन्। राम्रा कामहरूलाई छोप्नको लागि नराम्रा कामहरू, नभएका कामहरू उछाल पछाल गर्ने प्रक्रियाहरू अघि बढिरहेका छन्। त्यस कारणले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यही मञ्चबाट सम्पूर्ण स्वास्थ्यकर्मी, जनप्रतिनिधि, कर्मचारी, हामी सबै सरकारवाला र स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले अब गलत कामलाई खबरदारी लाउँदै राम्रा कामहरूको पनि प्रशंसा गर्न सिकौँ, त्यो कुराहरूलाई प्रतिकार गर्न सिकौँ। हामीले आफूले गरेका कामका बारेमा पनि कसैले विरोध गर्यो भने नबोली नबोलिकन हिँड्ने जुन हाम्रो परम्परा सुरु भएको छ त्यसलाई चिर्दै वास्तविकतातिर जाउँ, वास्तविक कुराहरू बुझौँ। नगरले गरेका राम्रा कामहरूको यहाँहरूले प्रशंसा त गरिदिनु पर्दैन, तर समर्थन चाहिँ तपाईँहरूको भएन भने भोलिका दिनमा फेरि अरू काम गर्नको लागि त्यति उत्साह नहुने कुराहरू पनि रहेछन्। त्यस कारणले पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई राम्रा कामको प्रचार र नराम्रा काम कसैलाई पनि नगर्नको लागि अनुरोध गर्दै खबरदारी लगाउँदै अघि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आजको यो शुभ दिन केही दिन ढिला भयो कि भन्ने कुरा पनि छ। अब यो कसरी भयो मलाई थाहा छैन। मलाई सायद 25-26 गतेतिर हेमन्तजीले यो डेट चाहिँ कहिलेतिरलाई पार्ने होला भनेर सोध्नु भएको थियो र मैले उहाँलाई भनेको थिएँ कहिलेसम्म गर्नुपर्ने भने खास चाहिँ वैशाखभरि हो। अब केही दिन वैशाखभरि त खोप्ने नै अभियान हो है पनि उहाँहरूले भन्नुभएको छ। माघदेखि चैतसम्म खोज्ने, वैशाखभरि खोप्ने, त्यसपछि घोषणा गर्न त जेठ त पुगिहाल्यो। यो कुराहरू भनेपछि खास त वैशाख 30 गतेसम्म हो, नत्र हामीले केही दिनपछि गर्दा नि हुन्छ भनेर भन्नुभएको थियो। र मैले के छ त ल त्यसै गतेभित्र गर्नुपर्ने भयो भने म त तयार छु। अब आजको आजै त भएन, 2-3 दिनको ग्याप भएपछि त कहिले गर्ने भन्दा जिल्ला जनस्वास्थ्य कार्यालयबाटै उहाँहरूको चाहिँ 8 गतेतिर भइदियो भने हामीले अरू पालिकाहरू पनि तयार गरेका छौँ, त्यो दिनुभयो भने सहज हुन्थ्यो भन्ने कुरा आज के गर्ने भन्नुभयो, मैले हुन्छ भने। त्यस कारणले यो दिन छिटो ढिलो मलाई थाहा भएन, यो मसँग ढिलो छिटोको कुरा भएन, अथवा हाम्रो कार्यक्रम बनाउँदै गर्दा हाम्रा यी रिपोर्टिङ डाटाहरू तयार गर्दै गर्दा केही दिन ढिला हाम्रो स्वास्थ्यबाट भएको भए उहाँहरूले जान्ने कुरा हो, नत्र हामीले यसलाई डेट ढिलो गर्न खोजेका पनि होइनौँ, ढिलो भएको पनि छैन। हाम्रो खोप अभियान जेठ लागेपछि बाँकी पनि थिएन र वैशाखमै सकिएको कुराहरू पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँ बिचमा एउटा सूचना आएको छ, मायाको चिनो दिएर मात्र समापन गर्ने भनेर। अब कसलाई मायाको चिनो छ अब स्वास्थ्यकर्मी साथीहरूले भन्नुहोला। म यो मायाको चिनो यो बिचमै वितरण गर्ने र सामूहिक फोटो लिने, खाजाको कुराहरू अहिले गरिसक्नु भएको छ। यो सबैमा सक्रिय सहभागिता यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई भइदिन म अनुरोध गर्न चाहन्छु। जिल्ला जनस्वास्थ्य कार्यालयको निमित्त प्रमुखज्यू फोकल पर्सन श्यामजी लगायत यहाँहरूको टिमले जिल्लाबाट आज सुदूर नगरपालिका, सदरमुकामको सुदूर नगरपालिका, सुदूर पूर्वको नगरपालिका, दुर्गम नगरपालिका सदरमुकामको हिसाबले यो 80 किलोमिटर टाढा आएर दिनभरि समय दिएर यो कार्यक्रममा सहभागी हुनुभइदिनु भएको छ। हामीलाई अमूल्य सल्लाह र सुझाव दिनुभएको छ। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा नगरपालिकाले आफ्नो सोच नीति अनुसार सफल बनाइदिनु भएकोमा म सम्पूर्ण स्वास्थ्यकर्मी स्वयंसेविका मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा महत्त्वपूर्ण भूमिका खेल्दै सहयोग गर्नुहुने जनप्रतिनिधि साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो राम्रा कामहरूको प्रचार गर्ने उद्देश्यका साथ आफ्नो अमूल्य समय दिएर आउनुहुने पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यहाँहरूको साथ र सहयोगले मात्रै यो पूर्ण खोप सुनिश्चितता मात्रै होइन, निरोगी नगरपालिकाको घोषणा गर्ने दिन आउनको लागि, ल्याउनको लागि पनि यहाँहरूको सधैँ यो सक्रियता रहिरहनेछ भन्ने विश्वास पनि म गर्न चाहन्छु र भोलिका दिनमा पनि यहाँहरूसँगै यहाँहरूका सल्लाह सुझाव र यहाँहरूको सहयोगका साथमा धुनिवेशी नगरपालिकाको नेतृत्व गर्दै अघि बढ्ने मेरो प्रतिबद्धता यहाँहरूप्रति राख्न चाहन्छु। र आजको यो कार्यक्रम मैले केही नामहरू वाचन गर्न चाहन्छु र यो समापन अगाडि यो मायाको चिनो नगरपालिकाको तर्फबाट दिने अभियान छ। म स्वास्थ्यकर्मी मित्रहरूलाई मायाको चिनो प्रदान गरिदिन न उपमेयर साहेब लगायतको टिम प्रशासकज्यू तपाईँहरू आएर मायाको चिनो प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। स्थिरता तथा दिगोपनाको लागि प्रतिबद्धता पालिका स्तरीय खोप समन्वय समितिको सचिवालय धुनिवेशी नगरपालिकाको आयोजना सम्पन्न भइरहेको पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा सभामा उपस्थित हामी सबैले रोग नियन्त्रण, निवारण तथा उन्मूलनको विश्व तथा राष्ट्रिय प्रतिबद्धता अनुसार आफ्नो तर्फबाट जन्मेदेखि 15 महिना उमेरभित्रका सबै बालबालिकाहरूले पाउनुपर्ने सबै खोपहरूको सबै मात्रा पाएको राष्ट्रिय खोप निर्देशिका बमोजिम पूर्ण खोप सुनिश्चित गर्ने कार्यमा सहयोग गर्नेछौँ। हरेक वर्षको माघ महिनादेखि चैत्र महिनाभित्र आफ्नो वडा स्थानीय तहभित्रका सबै घरधुरी सर्वेक्षण गरी खोप छुट भएका बच्चाको पहिचान गरी पूर्ण खोप सुनिश्चितता प्रमाणीकरणलाई निरन्तरता दिनेछौँ। हस्ताक्षर। धन्यवाद।